राजधानीको वसुन्धरामा गुल्मीकी एक युवतीलाई आफू डेरामा बस्दै आएको घरबाट घरधनीले सोही दिन घर छाड्न उर्दित जारी गरे। वसुन्धराकै एक कलेजमा कक्षा 12 मा अध्ययनरत युवतीलाई घरधनीले एकै दिनमा कोठा छाड्न भनेपछि उनी निकै तनावमा थिइन्। उनको अनुहारमा स्पष्ट देखिने तनावका कारण सुरुमा स्थानीय छिमेकीहरूले समेत एक महिला विद्यार्थीलाई एक्कासी घर छाड्न भन्नु घरधनीको अन्यायपूर्ण व्यवहार भएको भन्दै आलोचना गरे। तर जब दुईवटा कोठा भाडामा लिएर बस्ने 17 वर्षीय युवतीको धन्दाबारे उनीहरूले सुइको पाए, तब छिमेकी समेत अचम्ममा परे। मासिक 9000 भाडा दिने गरी बसेकी ती युवतीको कोठामा उनकै कक्षामा पढ्ने झन्डै दर्जन विद्यार्थी दैनिक जसो पालिपालो सामूहिक यौन कार्यमा लाग्ने गरेको खुलासापछि ती युवतीलाई घरधनीले कोठा छाड्न भनेका थिए। यसो त नेपालमा कानुन निषेध, तर भित्रभित्रै झाँगिएको यौन व्यवसायबारे बेला बेलामा विभिन्न तथ्यहरू सार्वजनिक हुने गरेका छन्। कहिले प्रहरी प्रशासनको धर पकड त कहिले सरकारी तथा गैर सरकारी संस्थाको सर्वेक्षणपछि यो पेसाबारे केही न केही नयाँ कुराले बजार तताउने गरेको छ। पछिल्लो समय वसुन्धरा घटनाले नेपालमा डरलाग्दो यौन व्यवसायबारे अर्को सनसनीपूर्ण तथ्य उजागर भएको हो। केही समय पहिलेसम्म ठमेल तथा लेकसाइडका सडक हुँदै झाँगिएको अवैध यौन व्यवसाय पछिल्लो समयमा यसरी नाम चलेका विद्यालय र कलेजभित्र समेत छिरेको घटनाले धेरै अभिभावकलाई समेत सोच्न बाध्य बनाएको छ। तर नेपालमा अस्वाभाविक रूपमा झाँगिएको अवैध यौन व्यवसायको पछिल्लो वास्तविकता भने यही हो। एक गैर सरकारी संस्थाले गरेको सर्वेक्षणमा समेत स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू यसरी डरलाग्दो रूपमा यौन व्यवसायमा संलग्न हुँदै आएको तथ्य सार्वजनिक गरेको थियो। सो अध्ययनका आधारमा तयार भएको रिपोर्ट स्कुल कलेज पुग्ने विद्यार्थीहरू विद्यालय समयमै सामूहिक यौन कार्यमा संलग्न हुने गरेको अनौठो र घृणित तथ्य समेत उल्लेख थियो। अध्ययनअनुसार स्कुल कलेज पढ्ने झन्डै 16देखि 19 वर्ष समूहका किशोर किशोरीहरू शिक्षालय पोसाकमै यस्ता कार्यमा संलग्न हुने गरेको भेटिएको हो। यस्तो कार्यमा लाग्न अधिकांश विद्यार्थीहरू राजधानी बाहिरबाट आएर भाडामा लिएर बसेका आफ्नै वा साथी सङ्गीतको कोठा प्रयोग गरेर पनि केहीले भने आफैले मासिक भाडा तिर्ने गरी गोप्य स्थानको व्यवस्था गरेको समेत देखिएको छ। यसबाहेक होटल, रेस्टुरेन्ट लगायतका स्थानसँगै मानिसको कम उपस्थिति हुने खुल्ला पार्कलाई समेत उनीहरूले यौन अखाडाको रूपमा प्रयोग गर्दै आएको खुलेको छ। यस्तो अवैधिक कार्यमा आकर्षित युवा युवतीहरूले सामूहिक यौन कार्य पूर्व लागु औषधि समेत सेवन गरेको स्वयं विद्यार्थीहरू स्वीकार्छन्। आफ्नो स्कुल कलेज समयमा कलेज पुग्नुपर्ने साटो सिधै यस्ता अखाडाहरूमा पुग्ने र साझा घर फर्किने कारण उनीहरूका अभिभावक समेत यस्तो कार्यबारे अनभिज्ञ रहेको गरेको उनीहरूको भनाइ छ। केही समय पहिलेसम्म उपत्यकाको होटललाई अवैधिक कार्य गर्न स्थानको रूपमा प्रयोग गर्दै आएका यस्ता विद्यार्थीहरूले प्रहरीको निगरानी बढ्दै गएपछि आफ्नै भाडामा कोठा लिएर यस्तो कार्य गर्ने गरेको बताए। अझै अभिभावकसँगै नहेरेका राजधानी बाहिरबाट आएर अध्ययन गर्दै गरेको विद्यार्थी बस्ने गरेकै कोठामा यस्तो कार्यका लागि पहिलो रोजाइ हुने गरेको उनीहरू निर्धक्क बताउँछन्। तर यसरी रात दोगुना दिन चौगुना दरले झैँ जागिँदै आएको यस्तो अवैधिक कार्यका विषयमा भने प्रहरी प्रशासन स्वयं विद्यार्थीका अभिभावक अनभिज्ञ छन्। विशेष गरी अभिभावकहरूसँगै भएका यस्ता युवा युवतीहरू समेत यस्ता कार्यमा संलग्न हुँदा उनीहरूका अभिभावक आफ्नो आफ्नो जागिर वा व्यापार व्यवसाय वस्तुले व्यापार व्यवसायमा व्यस्त हुने भएकाले यसबारे अभिभावकलाई पत्तो नहुने गरेको, त्यसो त भाडामा लिएर यस्तो कार्यमा संलग्न हुने वा आफ्नै कोठाभित्र सामूहिक रूपमा अवैध कार्य गर्नेबारे सूचना अभाव प्रहरीले समेत यस्ता घटनाबारे जानकारी भए नियन्त्रण गर्न नसक्ने प्रहरीको भनाइ छ। हवस् त, ताजा सूचना र मनोरञ्जनात्मक भिडियोको लागि मेरो मिटर टिभीको साथमा रहनुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।